प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापतिमा पवित्रा निरौला खरेल निर्विरोध निर्वाचित हुनुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सभापतिमा समितिकी सदस्य निरौलालाई निर्विरोध निर्वाचित गरेको घोषणा गरेको छ। एकजनाको मात्रै उम्मेदवारी परेकाले निरौलालाई निर्विरोध सभापतिमा चयन गरिएको समितिका ज्येष्ठ सदस्य दिव्यमणि राजभण्डारीले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापतिको निर्वाचित गरियोस् भन्ने एक मात्र प्रस्ताव प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 173 को उपनियम 4 बमोजिम यस समितिका सदस्य मान्य पवित्रा निरौला खरेललाई समितिको सभापतिमा निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद खरेलले सभापतिमा निर्विरोध निर्वाचित भएपछि सबै दलको सहकार्यमा समितिलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले परराष्ट्र मामिलाका जानकार नेताहरू रहेको समितिको सभापति भएकाले आफूलाई कार्य सम्पादन गर्न सहज हुने धारणा पनि राख्नुभयो। नेपालको परराष्ट्र नीतिलाई पञ्चशीलको सिद्धान्त अनुसार अघि बढाउन पहल गर्ने नवनिर्वाचित सभापति निरौलाको योजना छ।
परराष्ट्र नीतिका सन्दर्भमा जानिफकार मित्रहरूको ठूलो सङ्ख्या चाहिँ यहाँ रहेको छ, जसको कारणले गर्दाखेरि मलाई काम गर्नका लागि सहज हुनेछ र सबै दलका सबै मित्रहरूसँग सहकार्य गर्दै अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो समितिलाई अगाडि बढाएर लैजाने छु भन्ने मैले प्रण गरेको छु। र यो सफलताको लागि म मेरो पार्टीलाई, साथै यो सफलताको लागि म प्रतिनिधि सभालाई, साथै यो सफलताको लागि म सभामुखज्यूलाई र सम्पूर्ण मेरा मान्य मित्रहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म सबैको सल्लाह, सहमति र सहकार्यमा नै कामलाई अगाडि बढाएर लिएर जाने र आफ्नो नेपालको परराष्ट्र नीतिलाई अगाडि बढाउनका लागि साथै पञ्चशीलका सिद्धान्त अनुसार कामलाई अगाडि बढाएर लिएर जाने मेरो प्रतिबद्धता रहेको छ।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा 25 जना सदस्य रहेका छन्। ती सबै सदस्यहरूसँग सहकार्य गरेर समितिलाई अघि बढाउने नवनिर्वाचित सभापति निरौलाको प्रतिबद्धता छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा विमलप्रसाद श्रीवास्तव निर्विरोध निर्वाचित हुनुभएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले एक मात्रै उम्मेद्वार श्रीवास्तवलाई सभापतिमा निर्विरोध निर्वाचित गरेको हो। सभापतिका एक मात्रै उम्मेद्वार श्रीवास्तव सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको समितिका ज्येष्ठ सदस्य मुकुन्द नेउपानेले जानकारी दिनुभयो।
73 को उपनियम 4 बमोजिम प्रस्तावको एकमात्र सूचना प्राप्त भएकोले सभापति पदका प्रस्तावित सदस्य माननीय श्री विमलप्रसाद श्रीवास्तवलाई सभापति पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु।
नवनिर्वाचित समितिका सभापति श्रीवास्तवले जनहितको पक्षमा काम गर्न सरकारलाई आवश्यक सुझाव दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले चाडपर्वका बेला आएकाले बजार अनुगमनको कामलाई पहिलो प्राथमिकतामा राखेर काम अघि बढाउने योजना पनि सार्वजनिक गर्नुभयो।
वर्तमान सरकारलाई सहयोगीको भूमिका गर्दै एकातर्फ भने अर्कोतर्फ जनहितका कुरा, जुन कुरा हामीले अहिले पनि संसदमा उठाइआएका छौँ, विभिन्न क्षेत्रकादेखि लिएर विभिन्न घटना दुर्घटनाका विषयमा पनि सरकारलाई होच्याउने है, समसामयिक विषयलाई चाहिँ सदनको मार्फत, सामान्य सभामुखको मार्फत हामीले नेपाल सरकारलाई चाहिँ जानकारी गराइरहेका छौँ। अब एउटा के विशेष हामीलाई अझ जिम्मेवारी थपियो भने हिजो हामी जेनरल रूपमा थियौँ, जुनसुकै विषय भेटिए पनि हामीले चाहिँ अगाडि ल्याइहाल्थ्यौँ। अब अहिले एउटा तोकिएर केही जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। जस्तै यहाँलाई थाहा छँदैछ नि, उद्योग वाणिज्य भयो, अब श्रम सम्बन्धी भयो र उपभोक्ता हितका कुराहरू भयो। त्यो विशेष गरी यी चारवटामा चाहिँ बढी फोकस हामीले अहिले गर्नुपर्नेछ। मैले भर्खर निवेदन गरेँ, यहाँलाई सुन्नुभयो होला, अहिले दसैँको मुखमा छ अहिले उपभोक्ताको हक हितको लागि तत्काल हामीले के गर्दाखेरि राम्रो हुन्छ र त्यसमा सरकारको पक्षबाट जनताले के अपेक्षा गरेका छन्, ती दुइटै जनता र सरकारका कुराहरूलाई हामीले एउटा पुलको माध्यमले भए पनि त्यो सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्छौँ हामीले। यस कारण के भने हाम्रो जहिले पनि रचनात्मक सहयोग हुन्छ, क्रिएटिभ हामीले सहयोग गर्छौँ र कहिले कहिले कस्तो हुन्छ, हामीले भन्दा भन्दा पनि नसुनिने स्थिति आयो भने अनि गएर सदनमा हामीले त्यो कुरालाई पेस गर्छौँ। हामीले गभर्मेन्टलाई पनि यो कुरा भन्यौँ, जनहितको लागि जनताको अपेक्षा यो थियो। हामीले भन्दा भन्दा निर्णय गरेर उहाँहरूलाई दिँदा दिँदा पनि भएन भनेपछि ल म जहाँबाट आएको छु त्यहाँ यो कुरा चाहिँ पुऱ्याउँ भनेर हामी त्यो पनि पुऱ्याउनु बाध्य हुन्छौँ।
समितिका नवनिर्वाचित सभापति श्रीवास्तव सत्तारूढ सङ्घीय समाजवादी फोरम नेपालका सदस्य हुनुहुन्छ।
गर्दाखेरि यो समितिमा काम गर्दाखेरिमा हामी
हिसाबले भन्दाखेरि अघि मैले सोधेँ नि, वर्षमा 8-10 वटा देखि अरू साथीहरू हुनुहुन्छ, जिम्मा लगाएर पनि गइहालिन्छ नि, मिलेर काम गर्ने हो।
बमोजिम प्रस्तावको एकमात्र सूचना प्राप्त भएकोले
यो समितिमा रहेर समितिको चेयरको हिसाबले उहाँले लिड
73को उपनियम 4 बमोजिम प्रस्तावको एकमात्र सूचना प्राप्त भएकोले सभापति पदका प्रस्तावित सदस्य माननीय श्री विमलप्रसाद श्रीवास्तवलाई सभापति पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु।
स्थापित भएर जान्छ भन्ने चाहिँ मेरो त्यहाँको चाहिँ सङ्घले उहाँलाई प्रस्ताव गरेको हो, यो समितिको सभापति भन्ने कुरो राख्दै।
यो मुलुकको।
त्यसैले म सबै माननीय सदस्यहरूलाई आफ्नो
एकदम पुरानो पाको।
वर्तमान सरकारलाई सहयोगीको भूमिका गर्दै एकातर्फ भने अर्कोतर्फ जनहितका कुरा जुन कुरा हामीले अहिले पनि संसदमा उठाइआएका छौँ, विभिन्न क्षेत्रकादेखि लिएर विभिन्न घटना दुर्घटनाका विषयमा पनि सरकारलाई होच्याउने है, समसामयिक विषयलाई चाहिँ सदनको मार्फत सामान्य सभामुखको मार्फत हामीले नेपाल सरकारलाई चाहिँ जानकारी गराइरहेका छौँ। अब एउटा के विशेष हामीले अझ जिम्मेवारी थपियो भने हिजो हामी जेनरल रूपमा थियौँ, जुनसुकै विषय भेटिए पनि हामीले चाहिँ अगाडि ल्याइहाल्थ्यौँ। अब अहिले एउटा तोकिएर केही जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। जस्तै यहाँलाई थाहा छँदैछ नि, उद्योग वाणिज्य भयो, अब श्रम सम्बन्धी भयो र उपभोक्ता हितका कुराहरू भयो। त्यो विशेष गरी यी चारवटामा चाहिँ बढी फोकस हामीले अहिले गर्नुपर्नेछ। मैले भर्खर निवेदन गरेँ, यहाँले सुन्नुभयो होला, अहिले दसैँको मुखमा छ अहिले उपभोक्ताको हक हितको लागि तत्काल हामीले के गर्दाखेरि राम्रो हुन्छ र त्यसमा सरकारको पक्षबाट जनताले के अपेक्षा गरेका छन्, ती दुइटै जनता र सरकारका कुराहरूलाई हामीले एउटा पुलको माध्यमले भए पनि त्यो सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्छौँ हामीले। यस कारण के भने हाम्रो जहिले पनि रचनात्मक सहयोग हुन्छ, क्रिएटिभ हामीले सहयोग गर्छौँ। र कहिले कहिले कस्तो हुन्छ, हामीले भन्दा भन्दा पनि नसुनिने स्थिति आयो भने अनि गएर सदनमा हामीले त्यो कुरालाई पेस गर्छौँ। हामीले गभर्मेन्टलाई पनि यो कुरा भन्यौँ, जनहितको लागि जनताको अपेक्षा यो थियो। हामीले भन्दा भन्दा निर्णय गरेर उहाँहरूलाई दिँदा दिँदा पनि भएन भनेपछि ल म जहाँबाट आएको छु त्यहाँ यो कुरा चाहिँ पुऱ्याउँ भनेर हामी त्यो पनि पुऱ्याउनु बाध्य हुन्छौँ।
साथीहरूलाई पनि अब उपसचिव अधिकृतहरू।
गरौँला यो दसैँ भएको हुनाले। त्यस कारण के भने साथीहरूको।
फेरि फोन गर्दाखेरि के हुन्छ भन्यो भने एउटै नम्बरबाट तपाईँ।
म उपस्थित रहनुभएको मान्य सदस्यहरू सबैलाई म स्वागत गर्न चाहन्छु। खरेलजी होइन, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापतिको पदका लागि स्वागत गर्न चाहन्छु। राष्ट्रपतिको निर्वाचन मिति 2075 6/5। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापतिको निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्ताव प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 173 को उपनियम 4 बमोजिम यस समितिका सदस्य मान्य पवित्रा निरौला खरेललाई समितिको सभापतिमा निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा निर्विरोध
सदस्य पवित्रा निरौला खरेललाई
जुन यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा
अन्तर्राष्ट्रिय सम्बन्ध समितिको
मुनि राणा समर्थक रहनुभएको प्रस्ताव मिति पवित्रा निरौला खरेललाई अन्तर्राष्ट्रिय समितिको सभा परराष्ट्र नीति र हामी नेपालीहरू सबैको
परराष्ट्र नीतिका सन्दर्भमा जानिफकार मित्रहरूको ठूलो सङ्ख्या चाहिँ यहाँ रहेको छ, जसको कारणले गर्दाखेरि मलाई काम गर्नका लागि सहज हुनेछ र सबै दलका सबै मित्रहरूसँग सहकार्य गर्दै अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो समितिलाई अगाडि बढाएर लैजाने छु भन्ने मैले प्रण गरेको छु। र यो सफलताको लागि म मेरो पार्टीलाई, साथै यो सफलताको लागि म प्रतिनिधि सभालाई, साथै यो सफलताको लागि म सभामुखज्यूलाई र सम्पूर्ण मेरा मान्य मित्रहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म सबैको सल्लाह, सहमति र सहकार्यमा नै कामलाई अगाडि बढाएर लिएर जाने र आफ्नो नेपालको परराष्ट्र नीतिलाई अगाडि बढाउनका लागि साथै पञ्चशीलका सिद्धान्त अनुसार कामलाई अगाडि बढाएर लिएर जाने मेरो प्रतिबद्धता रहेको छ।
लानुपर्छ भन्ने विश्वासले गर्दा हामीले अन्तर्राष्ट्रिय सम्बन्ध राख्नुभएको थियो र विशेष गरी नेपाली समितिको सभापतिको निर्वाचित गरियोस् भन्ने एक हामी सँगै मिलेर चाहिँ अगाडि बढ्छौँ र अगाडि चाहिँ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।